धन्यवाद रामकुमार चौधरीज्यू, यस कार्यक्रमका विरोध कार्यक्रमका सभाध्यक्ष रामु प्रसाद चौधरीज्यू, मैले मान्ने आदरणीय नेता लक्ष्मण थारूज्यू, मेरा सहकर्मी बच्चैदेखि बालपनदेखि साथी यस स्कुलका दिनेश ढुङ्गानाज्यू, मेरो अर्को साथी परशुराम बस्नेतज्यू लगायतका मैले यहाँ मान्नुपर्ने सम्पूर्ण आदरणीय नेतागणहरूमा म प्रशान्त राईको तर्फबाट यहाँलाई जय नेपालको नानो अवदान टक्राउँछु, स्वीकार्नुहोस्। जय नेपाल। म नेपाली काङ्ग्रेसको जिल्ला कार्य समितिको सदस्य पनि हो र नेपाली काङ्ग्रेसले अहिले चलाइरहेको ओली सरकारको असंवैधानिक कदम विरुद्ध वडासम्म पुग्नुपर्छ भन्ने किसिमको नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको निर्देशनले जिल्ला कार्य समितिले मलाई पनि यो चौडनीगढी नगरपालिका वार्ड नम्बर 5 मा पठाएको हो र म यहाँ यो विरोध सभा कार्यक्रम वास्तवमा मैले रामुजीलाई हामीले हिजो मैले चोकतिरै गर्नु पर्ला भन्ने कुराहरू राख्दाखेरि होइन दाइ ठिकै छ यहीँ गरौँ भन्ने सोच राखेर उहाँले पनि त्यो भन्नुभएको हुँदाखेरि आखिरी यहाँको कार्यकर्ता यहाँको जनताहरूले जे चाहनुहुन्छ मैले मानिदिनुपर्छ, मैले प्रेसर पनि गरिनँ। आखिरी बेला हेर्दा पनि त्यति उत्साहजनक मैले देखिनँ र यहाँ आमसभा अथवा विरोध गर्नुभन्दा पनि एउटा अन्तर्क्रिया कार्यक्रम जस्तै गर्दा राम्रो हुन्छ भन्ने मलाई पनि लाग्यो र यो अन्तर्क्रिया कार्यक्रम सँगसँगै विरोध कार्यक्रम सँगसँगै म यहाँहरूलाई जिल्लाले केन्द्रले पठाएको अनुसार हामीलाई जे जे निर्देशन गरेछ त्यही कुरा भन्दा म बाहिर गएर कुरा गर्दिनँ। वास्तवमा नेपाली काङ्ग्रेसले ओली सरकारले गरेको असंवैधानिक कदम भनेको के हो त, किन विरोध गर्नु परेको भन्ने कुराहरू नै म यहाँहरूको माझमा चाहिँ कुरा राख्न चाहन्छु। वास्तवमा सरकारका निकायहरू होस्, सरकार होस्, संवैधानिक अङ्गहरू होस्, राज्यको मूल कानुन संविधान त्यसको ऐन नियमभन्दा बाहिर गएर चल्नु हुँदैन। ओली सरकार त्यसको ऐन नियमभन्दा बाहिर गएर चलेको हुनाले गर्दा आज यो असंवैधानिक कदम भनेर हामीले भनिरहेको अवस्था हो। अर्को कुरा असंवैधानिक कदम के गर्यो त भन्दा ओली सरकारले नेपाली जनताले 5 वर्षको लागि सरकार गठन गर, काम गर, विकास गर, समृद्धि राष्ट्र शान्ति राष्ट्र बनाऊ भनेर नेपाली जनताले भोट गरेर दिएको अभिमतप्रति ओली सरकारले लत्याएको अवस्था छ। ओली सरकारले संसद विघटन गरेको छ। संसद विघटन गरेर चुनावमा नयाँ जनादेशको लागि जाने भनेर निर्णय गर्यो। त्यो निर्णयलाई राष्ट्रपतिले पनि स्वीकारेर आज यो संसद विघटन गरेर एउटा सानो मन्त्रीमण्डलको रूपमा खुम्चेर मनपरी तन्त्र गर्न थालेको छ। अब यो के छ भन्नुहुन्छ भने नेपालको संरचना, संविधानको संरचनाले के भन्छ भने व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका यी विशेष गरिकन राज्य संरचनाको महत्त्वपूर्ण अङ्ग हो। व्यवस्थापिकाले के गर्छ भन्नुहुन्छ भने सरकार बनाउने, कानुन बनाउने लगायतका कामहरू गर्छन् व्यवस्थापिकाले। त्यो व्यवस्थापिकाप्रति उत्तरदायित्व कार्यपालिका हुनुपर्छ। कार्यपालिकाप्रति व्यवस्थापिकाप्रति उत्तरदायित्व छैन भने त्यो सरकार तुरुन्तै व्यवस्थापिकाबाट सरकार ढल्नुपर्छ, त्यो तरिका हुन्छ। वास्तवमा ओली सरकारलाई संसदबाट अविश्वासको मत थिएन, उसलाई अत्याधिक बहुमतकै समर्थन थियो। त्यो समर्थन हुँदाहुँदै पनि ओली सरकारले गैर संविधान विपरीत तरिकाले संसद विघटन गर्यो। ओलीको विवाद भनेको, ओलीलाई अप्ठ्यारो बनाउनु भनेको उसको आफ्नै पार्टीभित्र थियो, अरूमा थिएन। नेपाली काङ्ग्रेस एउटा प्रतिपक्षको रूपमा बसिरहेको थियो, जहाँ कि यसले संविधानभन्दा फरक गरेर चाहिँ अवैधानिक काम गर्छ भने खबरदारी गर्ने मात्रै एउटा ठाउँमा उभिरहेको थियो नेपाली काङ्ग्रेस। आज नेपाली काङ्ग्रेसले मात्रै नभएर सम्पूर्ण देशमा रहेका पार्टी जनताहरू एक किसिमको राष्ट्रको अवस्था नै जीर्ण अवस्थामा र संविधानै नरहने गरिकन अहिले व्यवस्था नै नरहने किसिमको चाहिँ ओली सरकारले यो कदम चालेको हुनाले गर्दा अबको दिनमा नेपाली काङ्ग्रेसले मात्रै खबरदार गर्ने भन्ने कुराहरू चाहिँ हामीले मनन गरेर हामी गाउँ गाउँ तपाईँहरूको वडासम्म आइरहेका छौँ। अर्को कुरा के छ भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसको अगुवाईमा गरेको ठुल्ठुलो लोकतान्त्रिक आन्दोलनहरूमा नेपाली काङ्ग्रेसको अगुवाईमा भएको आन्दोलनहरू जुन सफल भएको तपाईँहरूलाई सबै थाहा छँदैछ, त्यसमा तपाईँहरूलाई मैले भनिराख्नु पर्ने जरुर देख्दिनँ। तर नेपाली काङ्ग्रेसले आज यस्तो संविधान बनाउने प्रयत्न गरेर सुशील कोइरालाको नेतृत्वबाट संविधान घोषणा गरियो। पटक पटक लोकतन्त्रमाथि हमला गरेर जनतालाई दुःख दिने, पटक पटक जनताको चाहिँ अमेन चमेन शान्ति रूपले चाहिँ बाँच्न पाउने अधिकारलाई, मौलिक अधिकारलाई कुठाराघात गरेर चाहिँ हत्याउने त्यस्तो किसिमको तानाशाही कुनै पनि सरकार चाहिँदैन र एकपल्ट निर्वाचन गरेर गइसकेपछि त्यो सरकारले 5 वर्ष सम्पन्न गरेर चलाउनु पाउनुपर्छ भन्ने किसिमको संविधान निर्माण गरेको काङ्ग्रेसको अगुवाईमा। त्यो संविधानले के भनेको छ भने प्रधानमन्त्री होस् अथवा राष्ट्रपति होस्, उनीहरूले कु गर्ने ठाउँ छैन। धारा 76 ले के भनेको छ भने सरकार गठन हुने प्रक्रिया पनि संसदको बहुमतले हुन्छ। जुन पार्टीले बहुमत ल्यायो त्यसको संसदीय दलको नेताले सरकार गठन गर्ने पाउने अधिकार हुन्छ। त्यसले एक महिनाभित्र विश्वासको मत पनि लिनुपर्छ। एक महिनाभित्र उसले विश्वासको मत लिन सकेन भने बल्ल अर्को प्रक्रियामा जानुपर्ने हुन्छ र राष्ट्रपतिले अर्को प्रक्रिया अपनाउनु पर्ने हुन्छ। त्यो भनेको दुई वा दुईभन्दा बढी दलहरू मिलेर सरकार गठन गर भनेर एउटा आह्वान गर्छ। त्यो पनि भएन भने संसदभित्रकै ज्येष्ठ संसद मध्येबाट एकजनालाई तिमीबाट सक्छौ भने तिमी गर भनिएको हुन्छ त्यहाँ। त्योबाट पनि भएन भने बल्ल नयाँ जनादेशको लागि सिफारिस गरेर नयाँ चुनावमा जाने हो। हेर्नुहोस्, चुनाव भनेको त्यत्तिकै सजिलो कुराहरू होइन। बोल्नु र शब्द लेख्नु थोरै कुराहरू छ त्यहाँ, तर त्यसको चाहिँ अप्ठ्यारापनहरू, त्यसको व्यवस्थापनहरू लगायत चुनाव भन्ने बित्तिकै गाह्रो अवस्था छ। राष्ट्रको ढुकुटी 20 अरबले पनि पुग्दैन। हेर्नुहोस्, त्यो 20 अरब कहाँदेखि ल्याउने? आखिरी ल्याउँदा त त्यही तपाईँ हाम्रो जनताले दिएको ट्याक्सबाट चाहिँ गर्ने हो, जनताकै टाउकोमा थोप्लेमा पर्ने हो त्यसको ऋण। त्यो अवस्था हुनाले गर्दाखेरि हामीलाई चुनाव चाहिँ चाहिएको छैन। हामीले वास्तवमा चाहिएको भनेको नेपाली काङ्ग्रेसले संसद पुनर्स्थापना हुनुपर्छ र अर्को कुनै दलले गर्नु मौका पाउनुपर्छ भन्ने हाम्रो भनाइ हो। तर अब संविधानको व्याख्या गर्ने भनेको कसले त भन्दा संविधानको व्याख्या गर्ने भनेको तपाईँ हामी जस्तोले होइन। संविधानको व्याख्या गर्ने भनेको न्यायालयले गर्ने हो, संविधानविदहरूले गर्ने हो। संविधानविदहरूले पनि भनिसक्यो संविधान पुनर्स्थापना भन्दा बाहिर कुराहरू हुन सक्दैन र संविधानलाई संसद विघटन गर्ने प्रधानमन्त्रीलाई अधिकार छैन भनिरहेको अवस्था छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि अहिले ओली सरकारले जुन ढङ्गले हरेक संविधान निकायमा आफ्ना खालके फेभरेटका मान्छेहरू राखेर विभिन्न किसिमको संविधानलाई तहस नहस गर्न खोजेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अप्ठ्यारो पारेको अवस्थामा त्यति मात्रै होइन साथीहरू, मलाई लाग्छ यो ढङ्गको चाहिँ कदमले राष्ट्र नै नरहने हो कि भन्ने किसिमको मलाई लागिरहेको छ। त्यसले गर्दा नेपाली काङ्ग्रेसले यसलाई खबरदारी मात्रै होइन, जीवन मरणको सवाल लिएर हामीले लोकतन्त्रमा जुन ढङ्गले हजारौँ शहीदहरू भएर, हजारौँ तपाईँको चाहिँ घाइतेहरू भएर ल्याएको चाहिँ लोकतन्त्र प्रजातन्त्र, त्यत्तिकै हामीले चाहिँ ओली सरकारलाई मनपरी गर्नु दिनु हुँदैन भनेर चाहिँ गाउँ गाउँमा गएर चाहिँ खबरदारी गर्न हामी आइरहेका छौँ। हेर्नुहोस्, अर्को कुरा के छ भन्नुहुन्छ भने राष्ट्रपति जो कम्युनिस्टबाट चाहिँ निर्वाचित भएर त्यहाँ पुग्नु भएको छ, उहाँ हामीले जहिले पनि हामीले सम्मानित रूपले हामीले उहाँलाई सम्बोधन गर्नुपर्छ। सम्मानित तरिकाले सम्बोधन गरिराख्दा पनि मलाई कता कता लाग्छ उहाँको विषयमा हामीले बोल्नै पर्ने अवस्था छ। जो महिला हुनुहुन्छ उहाँ हाम्रो राष्ट्रपति, तर राष्ट्रपति महिला हुँदा पनि मलाई लाग्छ महिलाहरूकै अपमान भएको छ देशमा। महिलाहरू दिनरात बलात्कार भएको छ। महिलाहरू चाहिँ बलात्कारी मात्रै होइन, दिन दिन रात दिन महिलाहरू असुरक्षित भएर हिन्डुल गर्ने अवस्था पनि छैन। त्यो ढङ्गले राष्ट्रपतिले त्यस्तो एउटा महिला भएर पनि उहाँले कुनै योजनाहरू ल्याउन सक्नु भएको छैन। हेर्नुहोस्, तपाईँहरूलाई थाहा छ छिमेकी राष्ट्र इन्दिरा गान्धीको त्यहाँ प्रधानमन्त्री हुँदाखेरि महिलालाई कति सम्मान गरेर व्यवहार गरिन्थ्यो। कुनै पनि सार्वजनिक यातायात होस्, कुनै पनि सार्वजनिक स्थलमा होस्, महिला देख्ने बित्तिकै उहाँलाई ठाउँ छोड्नु पर्थ्यो अथवा उहाँलाई सम्मानका साथ गर्नु पर्थ्यो। कोही मलाई महिलाले गलत काम गरे पनि, महिलालाई गिरफ्तार गर्नु परे पनि महिला प्रहरीले नै गएर चाहिँ समाउनु पर्ने स्थिति हुन्थ्यो। हेर्नुहोस्, पक्रिनु पर्थ्यो। तर यहाँ मनपरी तन्त्र भएको हुँदा हुँदा पनि हाम्रा महिला सम्मानित राष्ट्रपतिले त्यसको विषयमा पनि कहिले पनि बोल्नु भएको छैन। मलाई लाग्छ निर्मला हत्याकाण्डको त्यत्रो तमाम देशमा चाहिँ आन्दोलन भए, केही मान्छेहरू त आन्दोलनमा सँगसँगै घाइते पनि भए, मरे पनि, तर राष्ट्रपतिले अहिलेसम्म केही पनि बोल्नु भएको छैन। हेर्नुहोस्, त्यसले गर्दा हामीले कसरी गौरव माने यो कम्युनिस्ट सरकारको चाहिँ विषयमा। त्यसले गर्दा म यहाँहरूलाई के भन्छु भने कम्युनिस्ट सरकार वास्तवमा नेपालमा कम्युनिस्टै छैन, सबै यो कमाउ सरकार हो यो। हेर्नुहोस्, भ्रष्टाचार छ। तपाईँले सुन्नुभएको होला यो बालुवाटारको चाहिँ तपाईँको ललिता निवासको घटनाक्रम, सबै एमालेका शीर्षस्थ नेताहरू, त्यो मुख्य सचिव के अरे के पौडेल, लीलामणि पौडेल, विष्णु पौडेल, विष्णु पौडेलकै नेतृत्वमा भएको रहेछ। हेर्नुहोस्, त्यहाँको सरकारी जग्गालाई एउटा खडा मान्छे खडा गरेर, मै खडा गरेर अरू मृत्यु भएको देखाएर सबै त्यहाँको जग्गा हडपेर हेर्नुहोस् त मनपरी गरेको छ। त्यति मात्रै होइन, तपाईँले सुन्नुभएको होला गोकुल बास्कोटा भन्ने सञ्चार मन्त्री, सञ्चार मन्त्रीले 70 करोड बाकाइदा चाहिँ भ्रष्टाचार गरेको चाहिँ कुराहरू फोन ट्याबमै लिएर चाहिँ त्यत्रो प्रचार प्रसार हुँदा पनि केपी सरकार, केपी प्रधानमन्त्री तपाईँको काभ्रेमा गएर तुलोमा जोग्दा एकतिर काभ्रेको जनता, एकतिर तपाईँको चाहिँ गोकुल बास्कोटा भन्नु पनि पछि परेन। हेर्नुहोस्, मैले त के भनिरहेको छु भने जहिले पनि यो देश चलाउने भनेको कम्युनिस्टहरूले होइन, यो देश चलाउने भनेको उफनटुके व्यक्तिले चलाउने होइन। यो देश ओलीलाई त एउटा हास्य कलाकारको रूपमा मात्रै प्रस्तुत गरेर गर्नुपर्ने हो। हेर्नुहोस्, तर यहाँ के देखियो भन्नुहुन्छ भने कम्युनिस्टहरूमा पनि बुद्धिमा घैँटो पलाएको रहन्छ कम्युनिस्टहरू। हेर्नुहोस्, कम्युनिस्टहरूले केपी ओली जस्तो मान्छेलाई त्यो ठाउँमा पुऱ्याएर आज राष्ट्र नै खतम बनाएको हुनाले गर्दा काङ्ग्रेस जहिले पनि यसको चाहिँ घोर आपत्तिजनक गर्दै विरोध गर्न चाहन्छ। र अर्को कुरा काङ्ग्रेसहरू आज वास्तवमा यहाँ कतिपय मैले कुराहरू सुने साथीहरूको, भेलै हुनु सकेन, हाम्रो जम्मै हुनु सकेन, आउनु भएन, सबैलाई बोलाएको भनिराख्दाखेरि कतिपय कुराहरू साथीहरूलाई पनि हो काङ्ग्रेसहरू नै नहुने रहेछ भन्ने गरेर चाहिँ कमजोर मनसाय नगर्नुहोस्। नेपाली काङ्ग्रेसहरू साँच्चै भन्ने हो भने बुढापाकाहरूले चलाएको पार्टी हो, धर्म नछाडा पार्टी हो, यो धर्ममा विश्वास गर्ने पार्टी हो। त्यसले गर्दाखेरि तपाईँहरूले अडाइराख्नु भएको छ। सबैजना यहाँ नेता भएर आइदियो भने त भोलि तपाईँ हामी बस्ने ठाउँ पनि हुँदैन। त्यसले गर्दा यतिले नै हामीले गर्ने हो, यतिले नै हामीले चाहिँ गरेर चाहिँ भोलि घर घरमा पुर्याउनु पर्ने हो। त्यसले गर्दाखेरि म यहाँहरूलाई चाहिँ के अनुरोध गर्छु भने यति बेला नै हाम्रो काफी बेला हो। म हाम्रो रामुजीलाई पनि एउटा धन्यवाद दिन चाहन्छु र उहाँले यसरी चाहिँ एउटा भेला गरेर हामीलाई आफ्नो कुराहरू राख्नु मौका दिनुभयो। म उहाँहरूप्रति, यो समितिप्रति आभार व्यक्त गर्न चाहन्छु र मेरो छोटो मन्तव्य, छोटो यो कोणसभाको मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।